जो सुदन गुरुङले अहिले पनि गृहमन्त्रीको अब काम छैन भन्दै हुनुहुन्छ, गृहमन्त्री हट्नुपर्छ भनिराख्नु भएको छ उहाँले।
सुदन गुरुङका कतिपय कुराहरू प्रश्न उठेका छन्, प्रश्न उठ्लान्, त्यो स्वाभाविक कुरा। तर सुदन गुरुङका कतिपय राम्रा कुराहरू पनि छन्, जस्तो त्यो एउटा सिधा मान्छे, सोझो मान्छे, उसलाई मिसयुज गरियो, विभिन्न शक्ति केन्द्रले उसलाई परिचालन गरे, गलत काममा लगाए। अब के के गरे ती कुरा त पछि छानबिनमा आउला। तर एज अ पर्सन सुदन गुरुङ मलाई राम्रै मान्छे लाग्छ एज अ पर्सन, होइन। तर उनले गरेका गलत काम कारवाहीको मैले त्यही बेला पनि विरोध गरेका थिएँ, त्यही बेला नै मैले उनलाई भनेको पनि थिएँ, गलत काम गलतै हुन्छ। सुदन गुरुङलाई म्यानिपुलेट गर्ने काम ओम अर्यालजीले गर्नुभयो।
तर अहिले उहाँकै विरोध गर्नुभएको छ।
त्यसैले अहिले सुदनजीले बुझ्नुभयो कि मैले भनेको कुरा चाहिँ ठिक रहेछ। ओमजीले उहाँलाई जसरी भड्खालोमा हाल्नुभयो त्यसले सिङ्गो मुलुकलाई, सिङ्गो जेनजी आन्दोलनलाई साबोटेज गर्यो भन्ने कुरो अब पनि उहाँले बुझ्नु भएको छ छैन मलाई थाहा छैन। अहिले मेरो कम्युनिकेसनमा हुनुहुन्न, मलाई उहाँसँग कम्युनिकेसन गर्नु पनि छैन। तर जेनजी मुभमेन्टलाई बिगार्नमा काहीँ न काहीँ सुदन गुरुङको पनि हात छ, किनकि उनले कुरा नबुझिकन सुशीला कार्की र ओम अर्याललाई जसरी बोकेर हिँडे त्यो एउटा ठुलो मुलुकप्रतिको चाहिँ नि एउटा गलत मुलुकप्रतिको धोका थियो। त्यो धोका दिनेमा सुदन गुरुङ पनि हुन्।